Hello guys, welcome back to my channel है। र स्वागत छ तपाईँलाई विनिता युट्युब च्यानलमा। र अहिले चाहिँ इभिनिङ टाइम र यस्तो कि अब मलाई चाहिँ जतिखेर जाँगर चले या जे मन चले म त्यही टाइमदेखि भ्लग स्टार्ट गरिदिन्छु। यो होइन कि एउटा टाइमिङ एउटा उयो छ मेरो चाहिँ, जतिखेर टाइम पाएँ त्यतिखेर म भ्लग स्टार्ट गर्दैछु। र तपाईँहरूलाई मेरोबाट धेरै धेरै माया र सम्झना छ है। र त्यही हो, डेलीको अब त्यही रुटिनै चलिरहेछ, काम त्यही हो। र मैले आफ्नो एकछिन अगाडि आफ्नो भ्लगलाई एडिट गरेर हालिदिइसकेको छु, तपाईँहरू मेरो च्यानलमा गएर हेर्नु सक्नुहुन्छ है। र प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र तपाईँको सपोर्ट र मायाले नै म अगाडि बढ्न सक्नेछु भन्दै म अहिले इभिनिङ भ्लग स्टार्ट गर्दैछु। किचनमै छु अहिले पनि, कि किचनमै काम छ, किचनमै छु, किचनमा काम छ अहिले। इभिनिङमा खाएको चियाको भाँडाहरू, नानीलाई रोटी थियो, मतलब रोटी आटा थियो बिहानको, त्यसकै मैले उसलाई रोटी बनाइदिएँ हो। अन्त मैले पनि चिया खाएँ, त्यसकै भाँडाहरू छ, धुनु छ अहिले मलाई हो। अन्त त्यही छ गाइस, जिन्दगी चलिरहेछ। र हेर्नुहोस् न, अस्ति सन्डे मुला ल्याएको थियो हो, यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नु न, मुला 2 केजी मुला हो यो, मुला ल्याएको थिएँ। अहिलेसम्म अचारै हालेको छुइनँ हो, काट्नुपर्ने छ, काम यहाँ पनि छ हो। यहाँ हेर्नुहोस् न भाँडा यति छ हो, यहाँ मुला छ र यसैको मलाई अचार हाल्नु छ, तर अहिले त काट्नु मात्रै सक्छु, काटेर अब भोलि 1-2 घाम सुकाएर चाहिँ अचार हाल्छु सोचेछु। के गर्नु म हुन्छ नि, अब टाइममै उयो हुँदैन, सबैले सोच्छ होला के चाहिँ काम हुन्छ उसको यस्तो भन्छ होला कि, तर त्यही हो, बिहान खाजा साजा गर्दा के गर्दा नानीको त्यो कसैले बुझ्दैन होला सायद, त्यो टाइमिङ त्यो उयो भन्दा कि त्यो एउटा जसले गर्छ उसलाई मात्रै थाहा हुन्छ कि। त्यो म त्यस्तो एक्सप्लेन पनि गर्नु चाहदिनँ, मलाई थाहा छ पाउँदिनँ टाइमै भनेर, त्यही भएर नि गाइज है। र ठिकै छ, म एकछिनमा भेट्छु है तपाईँहरूलाई। मेरो भ्लगलाई एन्डसम्म हेरिदिनु होला, एकदम स्किपै नगरी, ओके। अब चाहिँ म मुला काट्न गइरहेको छु, अहिलेको कामै त्यही छ, अहिले खाना पकाउने टाइम पनि भएको छैन भनेर चाहिँ म अब यो मुलालाई काटिहाल्छु है। लम्बा लम्बा त्यही तपाईँहरूलाई देखाउँछु, अब के देखाउनु त्यही छ भिडियोहरू त्यस्तै देखाउनु पर्यो भनेर चाहिँ यहाँ छ, यहाँ हेर्नुहोस् न, रेडी गरेको छु मुला काट्नको लागि चाहिँ मैले यहाँ रेडी गरेको छु। एकछिन तपाईँलाई देखाउँदैछु ल। र साथीहरू भन्छ नि जाँगर न साँगर मुख आगर भनेको जस्तै, र त्यही हो जाँगर। अब उखानको यो चाहिँ बुझ्दाखेरि चाहिँ जाँगर छ भने अब जे पनि खानु पाइयो, अब त्यही हो, जाँगर छैन भने चाहिँ केही पनि खानु पाइँदैन है। त्यस्तै उखानकै छेर्की नै मैले यो गर्दैछु है। जस्तै अचार पनि अब तपाईँहरूले त्यसको लागि धेरै अब त्यो प्रोसेस लामो छ नि त। अब यो चिजलाई तपाईँले काट्यो, यसलाई सुकायो, सुकेपछि फेरि यसलाई मसला रेडी गरेर फेरि त्यो मसलाहरूसँग त्यसलाई मोलेर फेरि त्यसलाई नभए पनि हप्ता दिन त रेगुलर सुकाउनै पऱ्यो। त्यसपछि चाहिँ तपाईँको जाँगरले चाहिँ फल पाउँछ, त्यही भन्नु खोजेको मैले चाहिँ। त्यही भएर अब के गर्नु, खानु छ, अब मलाई नै मिठो लाग्छ त जाँगर पनि मैले चलाउनु पऱ्यो। त्यसको लागि चाहिँ म यहाँ मुला काट्दैछु है। अब जिन्दगीमा मान्छेहरूलाई जाँगर नगरी त केही खानु पनि त पाइँदैन, अब यति इजिली त केही पनि पाइँदैन जिन्दगीमा। अब भन्छ नि, अब एउटा ढलेको सिन्का त आफूले नउठाएसम्म त्यो चिज जहीँको त्यहीँ हुन्छ भने अब जाँगरले त अब के भन्नु, जाँगर त लगाउनै पर्छ जहाँ पनि, त्यही हो भन्नुको मतलब। र मलाई त्यति एक्सप्लेन गर्नु पनि आएन है, तर पनि मैले जति गरेँ म बुझेँ, सायद तपाईँहरूले पनि बुझ्नुभयो होला है। र यहाँ चाहिँ म जाँगर त होइन, जाँगर त मलाई छ कि साथीहरू, तर के गर्नु म चाहिँ नानीले नि अब हुन्छ नि केही चिज देखेपछि उसले अब त्यो चिजलाई नि त्यही हो, उनीहरूलाई बुद्धि त छैन, एकदम छरेर छरछार पातेर ए हैला गरिदिन्छ हो। अनि त्यही भएर म यहाँ किचन रुममा बसेर चाहिँ आस्ते आस्ते यहाँ यसलाई रफली छिल्दैछु। नानी चाहिँ उता भित्र रुममा टिभी हेर्दै, उसलाई मैले खेल्ने पनि छोडिदिएको छु त्यहाँ। उसलाई टिभीहरू खोलिदिएर चाहिँ म चाहिँ यहाँ धमाधम गर्दैछु हो। यति गरेन ऊ गरेन भने त फेरि उसले त मलाई केही काम गर्नै पनि दिँदैन हो खालि। अन्त काम बिगारेपछि के गर्नु, कराउनु मन लाग्छ, कराएपछि रिसाउँछ हो। त्यही हो, एन्ड अफ the and आमा छोरी फेरि लडाइँ हो। तर म धमाधम नानी आउँछ भनेर चाहिँ छिल्दैछु धमाधम। र भित्र चाहिँ नानी चाहिँ आफ्नै वेमा पुरा एकदम खेलिरहेको थियो। ऊ चाहिँ यसो कि मैले अलिकति उसलाई एक्लै पनि छोडिदिएको हो, एक्लै पनि खेलोस्, अलिकति बानी होस्, किनकि ऊ मसँग बेसी एट्याच छ नि त। त्यही भएर म चाहिँ उसलाई अलिकति बानी होस्, एक्लै पनि अलिकति छोडिदिएको। उसले मलाई बोलाउँदै थियो बिचबिचमा, तर मैले सुन्दै नसुनेको जस्तो गरेर चाहिँ म आफ्नै धुनमा उयो गर्दैछु यहाँ, छिल्दैछु धमाधम। ऊ आफ्नै वेमा बोलिरहेको थियो, मम्मा मलाई यस्तो भन्छ, नो के के भन्यो। मैले त्यहाँ बेबीको पुरा हाँस उठ्दै थियो, यहाँ हेर्नुहोस् न, यहाँ बेबीको हाँस्दैछु पनि यतै हो, अलिअलि स्माइल दिँदैछु यहाँ। अन्त ऊ चाहिँ आफ्नै वेमा के के बोल्दैछ बोल्दैछ हो, मलाई चाहिँ हाँस उठेर सुन्दै हो। अन्त त्यही हो, अब नानीलाई चाहिँ हामीले अलिकति स्कुलको लागि चाहिँ प्रिपेयर गराउँदैछौँ। त्यसको लागि उसलाई अलिकति म एक्लै अलिकति बानी होस् भनेर चाहिँ आजकल अलिकति रुममा एक्लै बसोस्, एक्लै खेलोस्, अलिकति बुझोस् भनेर चाहिँ उसको छेउमा अलिक कम्ती नै बस्ने गर्छु। र यहाँ म आफ्नो काम धमाधम धमाधम सकेर अब अचार त आजै त लाउँदिनँ, तर आज छिलछाल गरेर काटकुट गरेर चाहिँ राख्ने मेरो इच्छा छ है। लु यहाँ हाँसिरहेको छु म चाहिँ, नानीको बात सुन्दै हाँस्दै यहाँ धमाधम छिल्दैछु। मनमा डर पनि भयो, कतिखेर आइपुग्यो भने चाहिँ फेरि के भने चाहिँ अहिले फेरि छर मान्दै मान्दैन फेरि हो, एक गर्दै गर्दै गर्छ भनेर म धमाधम छिल्दैछु, हाँस्दै हाँस्दै उसको बात सुन्दै हाँस्दै गर्दैछु म धमाधम। धमाधम गर्दैछु म चाहिँ। के गर्नु, घरमा एक्लै भएपछि यस्तै रहेछ हो, आफै म्यानेज गर्नुपर्छ सबैतिर। अब हस्बेन्डले बिहानै ड्युटी जानुहुन्छ, एकैचोटि बेलुका हो, त्यही हो। अब अझै म बिजी हुने दिनहरू आउँदैछ। अब अझै उसलाई स्कुलमा हाल्नुपर्ने हुन्छ, स्कुल हाल्नु उयो चल्दैछ हाम्रो चाहिँ। अब त्यो पछि त म अझै सायद बिजी नै हुन्छु, मर्निङमा छिटो उठ्नुपर्ने हुन्छ हो। यसो छिटै त के अब अलमोस्ट 7 एममा त उठ्छु म, आज पनि छिटै उठेकै हो, तर अलिकति त्योभन्दा पनि छिटै उठेर चाहिँ ब्रेकफास्ट रेडी गरेर चाहिँ अब नानीलाई पनि रेडी गर्ने प्रोसेसहरू गर्दै गर्नुपर्ने छ। त्यही हो, जिन्दगीको गोरेटोमा जिन्दगी यसरी नै चलिरहेको छ है साथीहरू। र यसरी यति मिहिनेत गरेर मुलाको अचार चाहिँ कस कसले हाल्नुहुन्छ होला हौ, अलिकति कमेन्ट गर्नुहोस् न मलाई। मेहनत त के मेहनत, अब यसमा अलिकति जाँगर छ है, मेहनत त त्यस्तो एकदमै मेहनत जस्तो त मलाई लाग्दैन, तर यसमा अलिकति जाँगर चाहिँ चाहियो जस्तो लाग्छ है मलाई। अब यसलाई छिल्नु गर्नु है, फेरि काटेर फेरि सुकाउनु, त्यो डेलीको सुकाउनु, त्यसमा त जाँगरै चाहियो। र लु हेर्नुहोस् मैले यहाँ सकेँ।
डन कटिङ है, कटिङ मतलब मैले यसलाई अलिकति रफली चाहिँ यसलाई अलिअलि सफा गरेँ।
फिनिस भयो।
अब यसलाई म वास गर्छु, वास गरेर चाहिँ कटिङ है साथीहरू। गाइज मलाई चाहिँ हेर्नु एकछिन टोपी बिना बसेको चिसो चिसो भयो कि टोपी लगाएँ। देखिसक्नु होला मुला अलिअलि रफली मैले छिलेर एकछिन उयो गरेको छु। एउटाले मलाई बोलाइहाल्यो, मम्मा मम्मा बिना एकछिन बस्छ भने के गर्नु। यहाँ हेर्नुहोस् न, वास गर्दै थियो, यसरी राख्नु हुँदैन
यसलाई म पानीमा तराइहाल्छु। गाइस, मैले चाहिँ तपाईँलाई कटिङ गरेको त के देखाउनु देखाइनँ कि काटकुट पारेर सबै उयो गरेर धोइधाइ गरेर काटकुट गरेर मैले अहिले एउटा नुहाउनुमा भिजाइदिएको छु हो।
र साथीहरू, तपाईँहरूले मेरो बोलेको क्लियर देख्नु भएन होला है।
अब भोलि त घाम त लाग्छ, घाममा अब पनि दुई दिन सुकाउनु हेरौँ भोलि कतिको सुक्छ।
मैले चाहिँ यहाँ कि मुला सबै कटिङ गरेर चाहिँ मैले एकदम सही सफाइ र रोपेको छु र अहिले बेलुका चाहिँ र त्यो पनि हालेको राखिसकेको छु।
त्यो सुक्ने पनि टाइम लागेको छ। यहाँ हेर्नुहोस् न, यसरी काटेको छु। यो चाहिँ हो रातो मुला।
प्लिज इग्नोर चाहिँ गर्नुहोस् है ल। म अब नयाँ नयाँ आएको छु ल तपाईँहरू देख्न र यो जग्गा आउँदाखेरि चाहिँ अब यो नै भनेर
अचार जग्गै छैन नि, कहाँ राख्नु। त्यो डाइनिङमा राखौँ भने पनि हुँदैन हो, त्यहाँ के के राखेको छ कि चलिहाल्छ सामानले, झर्छ।
छु र नानीले भन्छ
यो एरिया त यति छुँदैन, यहाँ राखेको छु।
कि सुकाएको जस्तो रातभरि अलिकति ड्राई चाहिँ हुन्छ, मोइस्चर चाहिँ बस्दैन भनेर मैले ड्राइनेसको लागि चाहिँ यति राखेको छु।
मुलाको अचारको रेसिपी त सबैलाई थाहै छ, त्यही आफ्नो आफ्नो वे हुन्छ कसरी बनाउने के गर्ने।
र मुलाहरू मुलाको खतरा रोप्ने अब बाजे बोजूदेखि सुन्दै आएको छु कि है भनेर चाहिँ मुलाले चाहिँ अचारहरू बनाउँछ, एकदमै अचार लगाएर
सायद मेबी बनाउँदा तपाईँहरूलाई देखाउँछु होला, कसरी हाल्छु म चाहिँ बेलुकाले हालेको पनि थिएन सायद कि, तर मुलाले सेकेन्ड टाइम मुला भएको, मेबी मेरो फेभरेट हो मुलाको अचार।
त्यो भएर मलाई पनि अचारै मन परिरहेको र मुलाको अचार चाहिँ मन पर्छ, प्लिज कमेन्ट पनि गरिदिनुहोस् है भन्दै मैले भन्दैछु साथीहरू।
सबै अचारको मुलाको अचार मेरो बेस्ट हो। तपाईँहरूको के भन्नु कमेन्ट गर्नुहोस् न मलाई ल।
र तपाईँहरू मेरो आवाज अलिक सुन्नु हुँदैन होला, मैले किचनमा आएको अहिले धेरै काम चलिरहेको छ, त्यसको साउन्ड बेसी आइरहेको छ र त्यस कारणले गर्दा तपाईँहरूले सुन्नु हुँदैन होला भनेर मैले त्यो भोइस ओभर गरिरहेको छु है।
मेरो चाहिँ बेस्ट हो र भनिन्छ। अब हामी त प्रधान होइन, प्रधान हो चाहिँ अचारै हुन्छ अचार लगाएको नै कस्तो भनिन्छ त, लो हो कि होइन, त्यस्तो भनिन्छ। अब के गर्नु,
र त्यही हो,
खाना ठिकै छ, हो ठिकै छ। म चाहिँ अचार लगाएर साह्रै खाने बेसी मेरो हस्बेन्डले त्यस्तो खानु हुँदैन, कोही कोही खानुहुन्छ, म चाहिँ बेसी खाने र कोही कोही आयो भने खान्छ, त्यही हो।
मैले काटेको र अहिले चाहिँ यो चाहिँ पकाइरहेको र
हुन्छ त गाइस, फेरि भेटौँ ल, हेर्दै गर्नुहोस् होला है। यहाँ हेर्नुहोस् न, हात यस्तो भइरहेछ।
अब यता म यतापट्टि फर्किनु।
म्याम त यही त होला मेन होइन, यहाँ हेलो गर्नु। अहिले सब्जी गरेर फेरि खेल्नु नि ल।
रुँदैछु है साथीहरू।
हेलो गाइस, म चाहिँ आइसकेँ है। म बाहिर एकछिन काम थियो, हामी चाहिँ गएको थियौँ बुढाबुढी नानी सबैजना हो। र हामी चाहिँ आइसकेको छौँ। बुढा नानी चाहिँ घर आयो, हस्बेन्ड चाहिँ जानुभयो, अफिस जानुभयो। र त्यही हो, नानीको स्कुलको लागि चाहिँ हामी बुझ्नु गएको थियौँ, दुईवटा स्कुल गएको थियौँ, फ्री स्कुल हो गएको छौँ। अब हेरौँ के डिसाइड हुन्छ, तपाईँहरूलाई अपलोड गर्छु नि है। र त्यही हो। र म चाहिँ यहाँ आफ्नो फेरि काम धन्दामा आइसकेको छु। के गर्नु, यस्तै हो काम, यस्तै छ काम धन्दा हो। झाडु गर्दै गर्दै चाहिँ खाना पनि पकाउँदैछु हो, झाडु पनि गर्दैछु। एक दिन घर बढार्नु नआउने यस्तो धुलो आउँछ हाम्रो घरमा चाहिँ। अहिले भेन्चर्समा चाहिँ सायद सबैको त्यही होला। मेरो चाहिँ यतिको धुलो चाहिँ हुन्छ। अझै कोही आउनुपर्छ अब हेरिनु के हुन्छ घर, के गर्नु, हालत त खराब हुन्छ, के गर्नु हुन्छ त। म यति बढालेर चाहिँ तपाईँहरूसँग फेरि भेट्छु। मेरो नानीको लन्च टाइम पनि हुनु आँट्यो, 12 बज्नु आँटेछ, फेरि भेट्छु है। ओके, हेलो गाइस, म चाहिँ लिएर आउँदैछु तपाईँहरूको लागि एउटा अनबक्सिङ भिडियो, जुन चाहिँ छ फ्लिपकार्टको मेरो पार्सल है। दुईवटा छ, एउटा यो छ, एउटा यो छ। मैले चाहिँ दुईवटा मगाएको थिएँ। यो चाहिँ हो कुसन कभर, यो छ 4 सिटर सेन्टर टेबलको कभर है। ओपन गर्दैछु, तपाईँहरूलाई देखाउँछु। जस्ट अहिले आएको, अहिले नै रिसिभ गरेर चाहिँ अनबक्सिङ भिडियो बनाउँदैछु। चक्कर लागिरहेको। यस्तो छ यो चाहिँ, हेर्न सक्नुहुन्छ है, यस्तो छ। 4 सिटर टेबलको लागि मैले यस्तो मगाएको थिएँ, आएछ। अनि यो चाहिँ सेकेन्डवाला, सेकेन्डवाला ओपन गर्दैछु। यसमा चाहिँ थियो कुसन कभर, यस्तो छ है गाइस, यस्तो प्रिन्टमा छ। यस्तो छ, हेर्नुहोस् है। 5 पिसको हो कुसन कभरहरू चाहिँ मेरो 5 पिसको थियो र सबै राम्रै लाग्यो, राम्रै लाग्दैछ हो। अन्त यो पनि मलाई राम्रै लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रै लाग्दैछ। टेबल क्लथ चाहिँ मलाई चाहिएको थियो कि, मैले मगाएको थिएँ, राम्रै लाग्दैछ यो पनि। छ कुसन कभर छ, हेर्नुहोस् है साथीहरू, यो हो टेबलको मगाएको थिएँ मैले। यस्तो छ प्रिन्ट, अलिक भेलभेट उयो दिँदैछ यसले, के भन्छ होला, भेलभेट फिल दिँदैछ, तर फुल भेलभेट टाइपको चाहिँ होइन, भेलभेटै छ। यस्तो छ प्रिन्ट है। यहाँ छ मेरो कुसन कभर, 5 पिस छ, सेम प्रिन्ट हो, यस्तो छ। र यस्तो के छ फ्लिपकार्टमा ठिकै लाग्छ सामानहरू तपाईँको, एकदमै मलाई चाहिँ रिजनेबल राम्रै लाग्छ कि। तर हुन्छ नि कोही बेला चाहिँ एकदमै के भन्नु नसोचेको सामानहरू उयो हुन्छ क्या, प्याकेजिङ कोही बेला यति नराम्रो दिन्छ। तर पनि मलाई खोइ फ्लिपकार्टमै सामानहरू मगाउनु मनपर्छ खै के हो के हो कि। मैले यो दसैँमा तपाईँको के भन्दाखेरि कर्टन्स मगाएको थिएँ, 3 पिस 3 3 पिसको थियो। एउटा रुमको चाहिँ राम्रै आयो। मैले नेक्स्ट अर्को सिटिङ रुमको लागि मगाएको थिएँ, त्यो चाहिँ अलिकति के भन्छ त्यसलाई डार्किङ रुमको लागि मगाएको थिएँ। यति मलाई सोचेको जस्तो कलरै आएन कि, अलिकति फेड फेड कलर आयो। तर मैले त्यहाँ भुल गरेको छु, रिसिभ गर्दा ओपन गर्दा मैले त्यहाँ भिडियो बनाइनँ।
मैले त्यसलाई रिटर्न गर्नु खोज्दाखेरि चाहिँ रिटर्नै लिएन। कति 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 एटलिस्ट मैले 15-20 दिनसम्म ट्राई गरेर तर पनि भएन। लास्टमा एन्ड अफ the day मलाई त्यो रिसिभ गरेर के गर्नु राख्नै पऱ्यो। त्यस्तो हुन्छ हौ घरिघरि चाहिँ। घरिघरि चाहिँ सामानहरू ठिकै लाग्छ, राम्रै छ यिनीहरू पनि। यो मलाई पर्यो कति पर्यो, त्यस्तै 2-3 समथिङ पर्यो 100, त्यस्तो एकदम एक्सपेन्सिभ चाहिँ परेन। त्योभन्दा अगाडि चाहिँ मैले एउटा वालेट मगाएको थिएँ लाबीको, ठिकै छ। अब सायद ओरिजिनल त होइन त्यो, ठिकै छ। मेरो एउटा ब्याग छ, त्यो पनि तपाईँलाई देखाउने छु। टोट ब्याग मगाएको छु, त्यो चाहिँ कस्तो आउँछ हेर्ने छु। त्यो हुन्छ त guys, bye. Twinkle twinkle भन।
Water up the water
Okay, Johnny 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 Johnny, कसले भन्छ जनी जनी?
Mama.
जनी जनी, मलाई त आएन भन्ने।
Acha.
Baby भन त अब।
Johnny, Johnny, is Papa.
Okay
Is Papa, Papa, Papa. Open.
Okay, अन्त
F, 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 Apple, apple, Apple.
elephant elephant. अब लु बेबीले हाइफाई गर्छ है ममालाई। ल यो hand, यो hand,
T, no.
High five high five high five high five high five नि।
I didn't love it.
अब उयो भन्नुहोस् बाबा, बाबा ब्ल्याक सिप सबै सक्छ मेरो छोरी।
Baba, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
6, Okay, 11,
7, 9, 10, 11, 6, 7, 8, 9, 10, 20.
20।
7, 7, 20, 16, 17, 18, 19, 20.
कति ज्ञानी हो मेरो बाबा, अरे बाफ्रे।
1, 4, 4, 2, 12.
ओके, अन्त okay Okay,
Mama,